Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको डे 15। आजको भिडियोमा हामीले सिम्पल पास्ट टेन्सको बारेमा जान्नेछौँ। ओके, सो तपाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने डे 1 देखि डे 14 सम्मको भिडियो प्लेलिस्टमा छ, तपाई पहिला ती भिडियोहरूलाई हेर्नुहोला है त। र आजको भिडियोमा हामीले जान्नेछौँ सिम्पल पास्ट टेन्सको बारेमा, कस्तो अवस्था परेको हुन्छ, नेगेटिभ, इन्टरोगेटिभ, पोजिटिभ सेन्टेन्सको स्ट्रक्चर डिटेलमा हामीले जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सो सुरु गरौँ। सिम्पल पास्ट टेन्सलाई नेपालीमा सामान्य भूतकाल भनिन्छ। यो क्रियापदको यस्तो रूप हो जसले विगतमा भएका कामहरू, घटना वा अवस्थाहरूलाई जनाउँछ। यसले विगतमा सुरु भएर पुरा भइसकेको क्रियालाई जनाउँछ। सामान्य भूतकाल अथवा सिम्पल पास्ट टेन्स भनेको त विगतमा भएको घटनाहरूलाई पुरा भएको जानकारी गराउँछ। Okay, use of the simple past tense. Simple past टेन्सको प्रयोग। सिम्पल पास्ट टेन्सको प्रयोग त्यति बेला गरिन्छ जब कुनै काम अतीतमा वा विगतमा पास्ट हैन सम्पन्न भइसकेको हुन्छ। यसलाई नेपालीमा सामान्यतः भूतकालमा सम्पन्न भएको कार्यको लागि प्रयोग गरिन्छ। ओके, फर्स्टमा यसको युजेस छ completed action in the past. बितेको निश्चित समयमा पुरा भएको घटना वा कार्य व्यक्त गर्नको लागि चाहिँ अतीतमा भएका हैन बितेको समयमा पुरा भएका कुनै निश्चित समयमा चाहिँ पुरा भएको कार्य वा घटनालाई चाहिँ व्यक्त गर्नको लागि चाहिँ सिम्पल पास्ट टेन्सको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ, I ate dinner last night. I ate dinner last night. मैले हिजो राति खाना खाएँ। के भयो त? बितेको समयमा एउटा राति, हिजो राति निश्चित समय भयो, के त कार्य सम्पन्न भयो, पुरा भयो, के खाएँ भन्ने कुरा। I ate dinner last night. अरू पनि इक्जाम्पल हेरौँ, She went to the market. उनी बजार गइन्। She went to the market. I bought a bike last week. मैले गत हप्ता एउटा बाइक किने। I bought a bike last week. I went to school yesterday. म हिजो स्कुल गएँ। I went to school yesterday. They had breakfast at 6. They had breakfast at 6. तिनीहरूले 6 बजे बिहानको खाजा खाए। They had breakfast at 6. Okay. Events that happened in the past. बितेको समयमा भएका घटनाहरूलाई व्यक्त गर्नको लागि चाहिँ सिम्पल पास्ट टेन्सको प्रयोग गरिन्छ। जस्तो the earthquake destroyed many houses. The earthquake destroyed many houses. भूकम्पले धेरै घरहरू भत्कायो। He joined the company in 2020. उनले सन् 2020 मा कम्पनी सुरु गरे, कम्पनीमा काम सुरु गरे। पास्ट ह्याबिट्स, जब कुनै बानी वा काम अतीतमा नियमित रूपमा गरिन्थ्यो, विदाउट युज कुन त युज टुको प्रयोग नगरिकन पनि हामी सिम्पल पास्ट टेन्सको प्रयोगबाट भन्न सक्छौँ कि पास्टको ह्याबिटलाई। ओके, जस्तो we played football every evening. We played football every evening. हामी हरेक साँझ फुटबल खेल्थ्यौँ। He visited his grandparents every summer. उनले हरेक गर्मीमा हजुरबुवा हजुरआमालाई भेट्न जान्थे। अतीतका तथ्यहरू, फ्याक्ट्स इन द पास्ट, जब कुनै कुरा अतीतमा सत्य हुन्थ्यो। The king ruled the country for 20 years. राजाले 20 वर्षसम्म देश शासन गरे। सिम्पल पास्ट टेन्समा प्रयोग हुने समय सूचक शब्दहरू, टाइम इन्डिकेटर्स हैन। सिम्पल पास्ट टेन्समा प्राय अतीतमा कुनै सपना वा घटनाको सङ्केत गर्न समय सूचक शब्दको प्रयोग गरिन्छ। यी शब्दहरूले कार्य कहिले भयो भन्ने स्पष्ट गर्छन्। यस्टरडे हैन, सिम्पल पास्ट टेन्समा प्रयोग हुने शब्दहरू यस्टरडे हिजो, last night, last week, last month, last year हैन, गत राति, गत हप्ता, गत महिना, गत वर्ष, अगो पहिले, 2 डेज अगो 2 दिन पहिले, अ मन्थ अगो एक महिना पहिले, इयर्स अगो एक वर्ष पहिले हैन। यसरी इन 1990, सन् 1990 मा पास्टको डेटलाई चाहिँ। ओके, this morning आज बिहान, this afternoon आज दिउँसो, हैन? त्यसै गरी when plus past event, जब त हैन, जब म सानो थिएँ म यस्तो गर्ने गर्थेँ भन्न चाहिँ अतीतको बितेको समयको घटनाहरू बताउनको लागि वेनको प्रयोग गर्ने। अनि when I was child, हैन, जब म सानो थिएँ म फुटबल खेल्थेँ, जुन चाहिँ अतीतको घटनाहरू बताउनको लागि चाहिँ। ओके, त्यस्तै यसमा चाहिँ हामीले केही रेगुलर भर्ब र इरेगुलर भर्बको बारेमा जानौँ। सो रेगुलर भर्ब्स भनेको चाहिँ प्ले, प्लेड। फर्स्ट फर्ममा चाहिँ यदि सेकेन्ड फर्ममा लैजाँदाखेरि इडी एड हुन्छ भने त्यो के हो त? रेगुलर भर्ब हो। ओके, जस्तो प्ले, प्लेड, फर्स्ट फर्म के हो त? प्ले, सेकेन्ड फर्म र थर्ड फर्म के हुन्छ त? प्लेड। खेल्नु, खेल्न वा खेले। वर्क, वर्कड, वाच, वाच्ड, यी के हुन् त? रेगुलर भर्ब हुन्। जस्तो इरेगुलर भर्ब्सहरू के के हुन् त? गो जानु, गएँ भन्नु पर्यो, went second form. Okay, eat, ate, eat भनेको खानु, एट भनेको खाएँ। सी भनेको देख्नु, स भनेको देखे। राइट भनेको लेख्नु, first form, second form wrote लेखे। स्पिक बोल्नु, स्पोक बोले। ओके, सो हामीले चाहिँ सेकेन्ड फर्मको चाहिँ प्रयोग हुन्छ सिम्पल पास्ट टेन्समा। ओके, सेकेन्ड फर्म भर्बको सेकेन्ड फर्म प्रयोग हुने भनेको मात्र केमा हो त? सिम्पल पास्ट टेन्समा हो। ओन्ली सिम्पल पास्ट टेन्समा मात्र सेकेन्ड फर्म भर्बको सेकेन्ड फर्मको चाहिँ प्रयोग हुन्छ। ओके, सो अब हामीले यसलाई डिटेलमा बुझौँ अझै। यसलाई हामीले नेपाली वाक्यमा कसरी चिन्ने त? नेपाली वाक्यमा यो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो भनेर हामीले कसरी चिन्ने त, हैन? सो यसको पहिचान के हो त? सो मुख्य क्रिया मेन भर्ब, जस्तो मेन भर्ब के हो त? जानु, हैन, खानु, खेल्नु मेन भर्ब भयो। योसँग चाहिँ के आउँछ त? यो, यौं, ए, ए, इन। जस्तो कि खाएँ, गएँ, खायौँ, गइन्, हैन, खेले, लेखे, खायो, पियो, यस्ता शब्दहरू यो, यौं, ए, इन भन्ने चाहिँ नेपाली वाक्यको सेन्टेन्समा चाहिँ आउँछन्। ओके, जस्तो मैले खाना खाएँ, उनी बिहान बेलुका दौडिन्थिन्, उनीहरू गएको वर्ष पोखरा गए, हैन, यसरी चाहिँ। सो अफर्मेटिभ सेन्टेन्स हेरौँ, सकारात्मक वाक्य। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म प्लस अब्जेक्ट। राम विद्यालय गयो, Ram went to school, Ram went to school. मैले गएको हप्ता हजुरबुवा हजुरआमालाई भेटेँ। I visited my grandparents last week. I visited my grandparents last week. उनले स्वादिष्ट खाना पकाइन्। She cooked delicious food. She cooked delicious food. Negative वाक्य हेरौँ, नेगेटिभ सेन्टेन्स, नकारात्मक वाक्य। यसको स्ट्रक्चर के छ त? All subject plus did not plus भर्बको first form plus object. यसमा चाहिँ के एड हुन्छ त? नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ हेल्पिङ भर्बको रूपमा चाहिँ डिडको प्रयोग हुन्छ। ओके, सो नकारात्मक बनाउँदाखेरि चाहिँ not, did नटको प्रयोग। यसमा नोट हेर्नुहोस्, ख्याल गर्नुपर्ने कुरा के हो त? जस्तो सेकेन्ड फर्म प्रयोग हुनुपर्ने हो भन्ने तपाईँलाई लाग्छ होला, होइन? किनकि अफर्मेटिभ सेन्टेन्समा हामीले भर्बको सेकेन्ड फर्म प्रयोग गऱ्यौँ भने चाहिँ नेगेटिभमा पनि सेकेन्ड फर्मको प्रयोग हुन्छ होला भनेर, होइन? तर अफर्मेटिभ सेन्टेन्समा कुनै पनि हेल्पिङ भर्बको प्रयोग हुँदैन, तर नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ हेल्पिङ भर्ब डिडको प्रयोग भएको छ। ओके, सो नेगेटिभ सेन्टेन्समा हामीले did नटको पछि भर्बको सेकेन्ड भर्ब V2 को सट्टामा मेन भर्ब भर्बको फर्स्ट फर्मको प्रयोग गर्छौँ। ओके, did नटको पछि भर्बको सेकेन्ड फर्म V2 को सट्टामा चाहिँ मेन भर्ब फर्स्ट फर्मको प्रयोग गर्छौँ, किनकि नेगेटिभ सेन्टेन्स बनाउनको लागि डिडको युज हेल्पिङ भर्बको रूपमा प्रयोग हुन्छ, जुन पहिले नै डुको सेकेन्ड फर्म हो। Do, did, done, doing, does, हैन? यो के हो त? Do first form, second did, third done, fourth doing र भर्बको फिफ्थ फर्म के हो त? डज हो। सो कुनै पनि सेन्टेन्समा, एउटै सेन्टेन्समा भर्बको सेकेन्ड फर्म एकैचोटि चाहिँ आउँदैन। सो तपाईँले चाहिँ did already प्रयोग भएको छ भर्बको सेकेन्ड फर्म, मेन भर्बको रूपमा त हामीले डिडको पनि त परेको हुन्छ हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसमा भर्बको फर्स्ट फर्म परेको हुन्छ। Did already आइसकेको भएर के हुन्छ त यसमा भर्बको फर्स्ट फर्म परेको हुन्छ। ओके, सो तपाईँले यो राम्रोसँग बुझ्नुहोला है त। इक्जाम्पल हेरौँ। राम विद्यालय गएन। Ram did not go to school. Ram did not go to school. मैले गएको हप्ता हजुरबुवा हजुरआमालाई भेटिनँ। I did not visit my grandparents last week. I did not visit my grandparents last week. उनले स्वादिष्ट खाना पकाइन्। She did not पकाइनन्। She did not cook delicious food. उनले स्वादिष्ट खाना पकाइनन्। She did not cook delicious food. So तपाईँले चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन एकदमै सजिलो छ। तपाईँले अफर्मेटिभ सेन्टेन्सलाई not add गर्दाखेरि हुन्छ, तर यसमा चाहिँ did नटको प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ नेगेटिभ सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके, अब जानौँ इन्टरोगेटिभ सेन्टेन्स, प्रश्नवाचक वाक्य, जसलाई चाहिँ सोधपुछ गर्न, के गर्यौ गरेनौ हैन भनेर चाहिँ सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ। फर्स्टमा did plus subject plus भर्बको first form plus object. एउटा चाहिँ हामीले फर्स्टमा जुन चाहिँ यस अथवा नोमा उत्तर आउँछ, र अर्को चाहिँ कुन छ त स्ट्रक्चर जुन हामीले डब्लुएच वर्डबाटै प्रश्न सोध्छौँ। डब्लुएच वर्ड भनेका के के हुन् त? What, where, when, why, how, which, whose, यिनी के हुन् त? डब्लुएच वर्ड हुन्, जसबाट प्रश्न सोद्धाखेरि चाहिँ यस अथवा नोमा जवाब आउँदैन, किन, कसरी, के के कारणले भएको त्यसको तपाईँले चाहिँ उत्तर दिनुपर्छ। ओके, सो प्रश्न हामीले दुई तरिकाबाट सोध्छौँ। एउटा हेल्पिङ वर्ब फर्स्टमा लिएर त्यसमा तपाईँले चाहिँ यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ हैन। अर्को चाहिँ कारण दिनु पर्यो, त्यसको एन्सर दिनु पर्यो, कसरी भयो किन भयो भनेर चाहिँ। ओके, सो did एउटा छ did plus subject plus भर्बको first form plus object, अर्को छ WH word plus did plus subject plus भर्बको first form plus object. Example हेरौँ, तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। ओके, जस्तो के तिमीले भन्यौ, दुईटामा तिमीले के भन्यौ, के के भन्ने आएको छ हैन। के तिमीले भन्यौ भन्यो, did you say, did you say, के तिमीले भन्यौ भन्दाखेरि चाहिँ तपाईँले अलरेडी कुनै कुरा चाहिँ तपाईँ अन्डरस्टुड हुनुहुन्छ हैन, बुझ्नु भएको छ। के तिमीले भन्यौ भनेर चाहिँ did you say, तपाईँले त्यो कुरा कसैलाई भन्नुभयो भने चाहिँ यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ हैन। यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ जुन कुरा गर्दै हुनुहुन्छ त्यसको बारेमा तपाईँलाई अलरेडी थाहा छ भने त्यति बेला तपाईँले चाहिँ हेल्पिङ वर्ब जुन चाहिँ डिडबाट प्रश्न सोध्न सक्नुहुन्छ। Did you say, के तिमीले भन्यौ, यस अथवा नोमा जवाब दिन सक्नुहुन्छ। त्यसै गरी सेकेन्ड इक्जाम्पल हेरौँ, तिमीले के भन्यौ हैन, के भन्यौ त भन्दा तपाईँले उसले के भन्यौ त भनेर बुझ्नको लागि त उसले एन्सर दिनु पर्यो, मैले यस्तो भने भनेर। तिमीले के भन्यौ भनेर हामीले यस अथवा नोमा जवाब दिन सक्दैनौँ हैन। सो त्यति बेला चाहिँ डब्लुएच वर्डबाट चाहिँ प्रश्न सोध्नु। जस्तो what did you say, के भन्यो के हो त? वाट हो। So what did you say, तिमीले के भन्यौ, what did you say. Okay, तिमीले यस्तो किन सोच्यौ? Why did you think so, why did you think so. आमाले तिमीलाई कति पैसा दिनुभयो? How much money did mom give you, how much money did mom give you. तिमीले मलाई फोन कहिले गर्यौ? When did you call me, when did you call me. तिमीले मलाई फोन कहिले गर्यौ? When did you call me. तिमी कहाँ गयौ? Where did you go, where did you go. तिमी कहाँ गयौ? तिमीले त्यसो किन भन्यौ? Why did you say so, why did you say so. मैले के गरेँ? What did I do, what did I do, what did I do. मैले के गरेँ? के उनले स्वादिष्ट खाना पकाइन्? Did she cook delicious food, did she cook delicious food. के उसले तपाईँलाई चिन्यो? Did he know you, did he know you.
के उनलाई मेरो नाम थाहा थियो? Did she know my name? Did she know my name? के उनलाई मेरो नाम थाहा थियो? Did she know my name? Okay, तपाईले यसरी चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। सो गाइज, आजको लागि यति नै। हामीले यो भिडियोमा सिम्पल पास्ट टेन्सको बारेमा जान्यौँ। ओके, तपाईले यसको स्ट्रक्चर लगाएर यस्ता सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ जुन तपाईले पास्टमा गर्नुभएको थियो, जुन कम्प्लिट भइसकेको छ। ओके, जति धेरै तपाईले सेन्टेन्सलाई फर्म गर्नुहुन्छ तपाई त्यति नै अंग्रेजीलाई बुझ्न सजिलो हुन्छ, बोल्नलाई पनि सजिलो हुन्छ। जति धेरै तपाईले स्पिकिङ प्र्याक्टिस गर्नुहुन्छ, हैन, तपाईले बोल्ने प्र्याक्टिस गर्नुहुन्छ, तपाई एकदमै छिटो र सजिलो तरिकाले अंग्रेजीलाई बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ओके, तपाईलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, है त, सेयर गर्नुहोला साथीहरूलाई। र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching.